आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
तपाईसँग हुनुहुनेछ भनी परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। जय मसीह। आज बिहीबार अगस्त 29 तारिक भाद्र 12 गते वचनको खण्ड रहेको छ यहोशूको पुस्तक 1 अध्यायको 5 पद, जहाँ यसरी लेखिएको छ, जसरी म मोशासँग रहें त्यसरी नै म तँसँग रहनेछु। बाइबलले भन्छ, मोशाको मृत्युपछि परमप्रभुले यहोशूलाई भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ, तँ यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इस्राएलीहरूलाई दिन आँटेको देशमा जा। यो तपाईँले यहोशू 1:1-2 पदमा हेर्न सक्नुहुनेछ। मोशा मरे भन्ने यहोशूलाई थाहा थियो र इस्राएलीहरूलाई पनि थाहा थियो। किन परमेश्वरले उनलाई यो कुरा याद दिलाउनुभयो? किनकि यहोशूले एक अगुवालाई मात्र होइन तर एउटा पात्रलाई पछ्याइरहेका थिए। मोशा 40 वर्षसम्म इस्राएलीहरूको निम्ति एउटा सुरक्षा कवच बनेका थिए। उनी सर्वमान्य व्यक्ति थिए। 400 वर्षसम्म बन्धनमा रहेका सम्पूर्ण पुस्तालाई उनले एकै रातमा अगुवाई गरेर निकालेका थिए। उनले समुद्रलाई एउटा लट्ठीको भरमा दुई भाग पारेका थिए। उनले प्रार्थना गरे र परमेश्वरले हरेक दिन स्वर्गबाट रोटी वर्षाउनुभयो। जब सम्पूर्ण जाति तिर्खाको कारण मर्न लागेको थियो, उनले चट्टानमा लट्ठीले हिर्काए र प्रशस्त पानी आयो। मापनको हिसाबले मोशा अत्याधिक सफलता पाएका व्यक्ति थिए। तर किन? के उनकै आफ्नै सिप थियो? उनको सृजनशीलता थियो? उनको तीक्ष्ण बुद्धि थियो? थिएन। यो उनको जीवनमा रहेको परमेश्वरको उपस्थितिको कारणले गर्दा भएको थियो। तर अहिले मोशा मरे अनि यहोशूको लागि त्यो खबर समाचार थियो। तर असल खबर परमेश्वरले याद दिलाउनुभयो, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहें त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। तपाईँ भन्नुहोला, तर त्यो त पुरानो करारको प्रतिज्ञा हो। त्यसो भए यो पढ्नुहोस्, किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हुन्छ। यसै कारण उहाँद्वारा परमेश्वरका महिमाको निम्ति हामी आमेन भन्छौँ। यो तपाईँले दोस्रो कोरिन्थी 1:20 पढ्न सक्नुहुनेछ। आज परमेश्वरले तपाईसँग हुनेछु भनी प्रतिज्ञा गर्नुभएको छ। उहाँलाई विश्वास गर्नुहोस्। आमेन। यहाँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Website www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।